नमस्कार, म चाहिँ आज शनिबारको दिन काममा बिदा पनि थियो र चाहिँ तपाईहरुलाई अस्ति नै प्रमिस गरे अनुसार म चाहिँ आज हेलसिन्कीमा रहेको जू चिडियाघर म जाँदैछु। र म यहाँ चाहिँ अहिले चाहिँ यो ट्राम स्टेसनमा जाँदैछु। यहाँबाट अस्ति नै पनि यहीँबाट गएको हो र चाहिँ यहाँ चाहिँ डिरेक्सन चाहिँ एउटै डिरेक्सन भएको कारणले गर्दा म आज पनि यहाँ आएर चाहिँ ट्राम कुरेर बसेको छु। र हेरौँ आज हेलसिन्कीको चिडियाघर जू कस्तो छ, त्यसमा चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। यही भनौँ।
Että
5 मिनट छ ट्राम आउनलाई।
Ei mitään. Että toinen herne.
म चाहिँ कोर्कियासारीको नजिक नजिक आइसकेँ। ऊ त पर बिल्डिङको र चाहिँ यहाँबाट चाहिँ जू यहीँ छ, यहीँ जानु हेर्नुहोस्। अब यतै जूभित्र जाँदैछु। अस्ति चाहिँ अर्को भिडियोमा चाहिँ देख्नुभएको थियो होला यो पुल। यही पुल भएर चाहिँ हामी चाहिँ अस्ति हेलसिन्कीको सबैभन्दा लामो ब्रिज, सिग्नेचर ब्रिजमा गएको थियौँ। बाटो चाहिँ त्यही हो, तर चाहिँ आज चाहिँ अलिकति त्यहाँबाट अलिकति मोडिएर म चाहिँ हेलसिन्कीको जू, कोर्कियासारी भन्ने ठाउँमा रहेको जू हेलसिन्कीका चिडियाघरमा जाँदैछु। हेरौँ आज चाहिँ हेलसिन्कीमा रहेको चिडियाघरमा के के जनावर छन्, कस्ता किसिमका पन्छीहरू छन्, कसरी राखेका छन्, त्यसको बारेमा अध्ययन गरौँ, हेरौँ र चाहिँ कमेन्ट गरौँ है। म चाहिँ जाँदैछु यो समुद्रमाथि रहेको पुलबाट। मानिसहरू पनि त्यतैतिर जान खोजिरहेछन् कि आज स्याटरडे भयो, शनिबारको दिन बिदा हुन्छ। अनि बिदाको दिनमा चाहिँ मान्छेहरू चाहिँ बिदा मनाउनलाई त्यतैतिर चाहिँ जाँदैछन्, बच्चाहरू विशेष गरेर जाँदैछन्। जाँदैछौँ पुलबाट हामी चाहिँ बिस्तारै जाँदैछौँ। समुद्र हो। ल, म चाहिँ जूको नजिकै आइपुग्न लागेँ। यो तलपट्टि भएको सानो बिल्डिङ, यहाँबाट भित्र छिर्ने हो, अन्डरग्राउन्डबाट छिर्ने हो। यहाँबाट चाहिँ बिस्तारै हामी चाहिँ यो जूको भित्र छिर्छौँ र चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो जूको बारेमा देखाउँछौँ। यहाँ पुलमा मान्छेहरू धेरै जाने आउने गरिरहेका छन्। म जाँदैछु यो पुलको बाटोबाट बिस्तारै। हेरौँ आज चाहिँ कस्तो छ हेलसिन्कीमा रहेको जूको बारेमा चाहिँ हेर्नेछौँ। आज हामी हेरेका छौँ, अन्य देशहरूको पनि हेरेछौँ, तर यहाँ कसरी जनावरलाई राखिन्छ, कस्तो किसिमको सुविधा छ जनावरलाई, यो पनि हेरौँ आज। ल, म चाहिँ जाँदैछु है।
र चाहिँ हामी भित्र टिकट काट्ने ठाउँमा जान्छौँ र टिकट काट्छौँ, कति लाग्दो रहेछ हेरौँ है त। यो चाहिँ टिकट काट्ने ठाउँ हो, हेरौँ टिकटको कति पर्छ टिकट काटेर। यो टिकट चाहिँ यो चाहिँ टिकट हो। यसको चाहिँ 29 युरो, 29 युरो, लगभग 5000 नेपाली चाहिँ 5000 पर्यो है। म चाहिँ अब जाँदैछु माथि है त। यो म्याप हो, यो म्याप अनुसार हामी चाहिँ जू चाहिँ हेर्न जाँदैछौँ। ल, यो जूको म्याप हो। हामी चाहिँ आज यसमा चाहिँ जाँदैछौँ। यो चाहिँ यहाँ चाहिँ कति बजीदेखि कति बजी खुल्छ भनेर चाहिँ म चाहिँ जाँदैछु। यहाँ चाहिँ अब भित्र छिरियो। अब एकछिनपछि हामी जनावर चाहिँ हेर्दैछौँ। जूको माथि टपबाट यस्तो किसिमको दृश्य देखिएछ। यो चाहिँ हेलसिङ्कीको कालासातामा बिल्डिङ हो यो। यो चाहिँ नयाँ नयाँ निर्माण भएको। त्यहाँबाट चाहिँ बिस्तारै हामी जाँदैछौँ। यो माथि अब यो जूको भित्र आयो। यहाँ चाहिँ ठ्याक्क सानो जङ्गलको भित्र जू छ, घुमाइ घुमाइ बिल्डिङहरू छ। अब यसमा चाहिँ जूहरू भित्र के के जनावर छ हेरौँ। ल, अब हामी नजिक नजिक छौँ, बिस्तारै हामी चाहिँ नजिक नजिक छौँ, जाँदैछौँ। यस्तो यो जूको भित्र ठ्याक्कै एउटा चाहिँ माथि डाँडामा रुख बिरुवाहरू सबै थोक नेचुरल हिसाबले चाहिँ व्यवस्थित रूपमा चाहिँ बनाएको यो जूमा चाहिँ हेलसिङ्की फिनल्यान्डभित्रमा रहेको जू। यहाँ चाहिँ धेरै जनावर चाहिँ छैन, तर जति छन् त्यसलाई व्यवस्थित रूपमा नेचुरल टाइपले राखिएको छ। यो हो हुल्लुक्कारी, यो चाहिँ एक किसिमको बँदेलो। हेरौँ, यहाँ चाहिँ देख्न देखिएन, त्यहाँभित्र बँदेललाई चाहिँ घर बनाएर राखेको छ यस्तो। यहाँ अब कता चर्न गएछ। यो चाहिँ नेचुरल किसिमले भित्र छ होला यो। यो चाहिँ जङ्गली बिरालो, ठुलो खालको जङ्गली बिरालो भएको ठाउँ हो, तर चाहिँ अब यहाँ चाहिँ देखिया छैन, तर राख्न चाहिँ यसरी राखिएको छ। जङ्गली बिरालो ठुलो खालको भित्र छ होला, देखिँदैन। अब यो राख्न चाहिँ यसरी ठ्याक्क जङ्गलको बिचमा ठ्याक्कै नेचुरल पाराले उसले चाहिँ कुनै किसिमको चाहिँ नराम्रो चाहिँ नबेरोस्, उसले आफ्नै नेचुरलमा चाहिँ हुर्किएको जसरी उसले ठुलो तार बाँधेर भित्र सबै नेचुरल तरिकाको छ। हेर अब अर्को के छ, दुईटामा आइयो तर भित्र बसिराखेको छ, केही देखिएन। तर चाहिँ तरिका यहाँ चाहिँ जूमा राख्ने तरिका चाहिँ यस्तो छ। यस्तै जङ्गलै जङ्गलको बिचमा चाहिँ मान्छेहरू हेर्न आएका छन्। तर अब यहाँ के छ हेरौँ है त। यहाँ चाहिँ के छ भित्र देखिन्छ कि देखिन्न? यहाँ छ यो सानो गएको थियो सोगा। अब यहाँ के छ, यहाँको दृश्य हेरौँ है त। यहाँ चाहिँ के छ, यस्तो तरिकाले जूमा राखेको छ। यो चाहिँ पेरिरिक्को, यो चाहिँ स्पेसल्ली चाहिँ यो ठ्याक्क अमेरिकन प्रकारले पाइँदो रहेछ। यो चाहिँ यस्तो छ।
Dai, andiamo.
जू हो खै, जनावर चाहिँ खासै देखिँदैन कि यहाँ, तर चाहिँ राख्दा चाहिँ मजासँग नेचुरल पाराले जङ्गल बनाएर माथि डाँडामा जङ्गल बनाएर चाहिँ मजासँग राम्रो तरिकाले नेचुरल पाराले राखेको छ। यो चाहिँ नेपालको जस्तो जू होइन कि लहर लहर, यो त राम्रोसँग जङ्गलै जङ्गल बनाएर डाँडामा चाहिँ एकदम नेचुरल तरिकाले चाहिँ यसलाई चाहिँ राखेको छ। यस्तो तरिकाले छ। यहाँ पानी पनि फोहरा। यो चाहिँ अर्को यो जनावरको नाम हो, के भन्छ। यहाँ चाहिँ बाहिर यस्तो छ, अनि यसरी चाहिँ देखाएको छ, भित्र राखेको छ।
Se moikkas mulle vähän.
भित्र के छ?
Ei. Aika hurja. No niin, nyt se meni tonne sisälle.
Ja se peräs myös näin. Они очень страшные. Они очень страшные. Смотрите на этих.
Siellä on se aksolotli. Aksolotli elää ikuisessa toukossa.
यो जू हेर्न आएको, जूमा केही छैन, यही लडर फडर। सबभन्दा ठुलो जनावर भनेको त्यही ऊँट रहेछ। साना साना यहाँ हुँदैन क्या, यहाँ अब जङ्गलमा जनावरै हुँदैन। त्यही पनि अब बाँदर छ होला यहाँ, हेरौँ अब अरू के छ।
Tiikereistä on värjättyjä
जूमा हेर्न आएको, जूमा चाहिँ जनावर भनेको सबभन्दा ठुलो जनावर भनेको त्यही ऊँट देखियो, त्यहाँभन्दा अरू केही देखिएन। त्यहीँबाट चाहिँ अस्ति चाहिँ आएको चाहिँ लामो पुल देखिँदो रहेछ, हेलसिन्कीको सबैभन्दा लामो पुल। त्यसैको दृश्य फेरि यता साइडबाट चाहिँ मैले चाहिँ देखाउन प्रयास गरेको छु। हेलसिन्कीको लामो पुल यो समुद्रमाथि छ। यो चाहिँ समुद्रमाथि छ। हेलसिन्कीमा चाहिँ जू चाहिँ त्यति राम्रो, जनावरहरू चाहिँ त्यति धेरै नभएपछि त्यति रमाइलो हुँदैन, मान्छेहरू आउँदो रहेछ। त्यसो चाहिँ सानो सर्पहरू यता लटपट देख्छ। भालुको बस्ने ठाउँ यहाँ माथिबाट चाहिँ हेर्न पाइन्छ भालुको बस्ने ठाउँ। किन भालुको बस्ने ठाउँ चाहिँ यसरी बनाएको छ। यो चाहिँ भालु बस्ने ठाउँ हो। त्यो पानीको व्यवस्था गरिदिएको छ। यो चाहिँ यसरी ठ्याक्क नेचुरल स्टाइलको चाहिँ भालु चाहिँ बस्ने ठाउँ भित्र छ होला, कहाँनिर छ, तर चाहिँ भालुलाई चाहिँ यसरी चाहिँ ठ्याक्कै यो चाहिँ नेचुरल पहरा जस्तो बनाएर चाहिँ यसरी चाहिँ यहाँ चाहिँ राखिएको छ। यो चाहिँ देखिएको छैन। उता माथि गुफा जस्तो भित्र बनायो होला, त्यहाँ गुफाभित्र छ होला, तर अहिले चाहिँ भालु चाहिँ देखिएन। भालुको चाहिँ यसरी माथिबाट चाहिँ हेर्नलाई बनाइएको छ। र चाहिँ भालु चाहिँ छैन।
He ate this egg. He was so hungry. What? Oh, he's doing like this. Mommy, did you see him? Did you see him with the stick?
Нет, палка не видела. О, да, язычок.
No, Mummy, he was like this. He picked up a stick, threw it at himself, and he was like,
Хороший Миша, Миша так. Хороший Мишка, да?
Masha Misha.
Не лезь. Ножки нельзя сюда, потому что Мишка откусит ножки. Ножки нельзя. Миша откусит.
Что если туда кататься? Хотел бы его такого погладить.
Я все детство спал на его шкуре. Вот так вот с боков торчали.
Он любит купаться.
Чуть там.
Почему у него белые уши?
ल, जूमा चाहिँ आइयो। अर्को ठुलो कुरो चाहिँ भालु चाहिँ देखियो। केही भालुको चाहिँ केही भिडियो क्याप्चर गर्ने मौका मिलेको छु, त्यो हेरिदिनु होला। यस्तो खालको नेचुरल बनाएर चाहिँ राखिएको छ। यसमा चाहिँ के छ त? गोरु, यो चाहिँ गोरु हो। यो गोरुको यहाँ छ होला, उतापट्टि रहेछ। अर्को ठुलो जनावर पनि देखिएछ।
Mut kyllä niillä kaikilla on noin sarvet.
ल, यो चाहिँ यो हान्ने गोरु गाई, गाई।
यो गोरु चाहिँ स्पेनतिर चाहिँ जुधाउनलाई चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ साँडे गोरु हो। यो चाहिँ अब फिनल्यान्डमा अब यो कहाँबाट लिएर आएर राखेको हो, तर व्यवस्थित रूपमा चाहिँ राखेको छ, राम्रो छ। यो चाहिँ हेर्दाखेरि चाहिँ डर लाग्दो हुन्छ। यो चाहिँ जुधाउनलाई चाहिँ कुनै कुनै भिडियोमा तपाईँहरूले देख्नुहुन्छ होला युट्युबमा। त्यो चाहिँ यो चाहिँ स्पेसल स्पेनको प्रोग्राममा चाहिँ यो चाहिँ साँडे जुधाइ गर्छन् यो उसबाट। यो चाहिँ गाई हो है, यो चाहिँ फिमेल हो।
गाई चाहिँ देखियो। भनेपछि एउटा ऊँट, भालु र गाई, ठुलो खालको जनावर तिनवटा देखियो आउँदाखेरि। अब के छ त अर्को स्पेसल हेरौँ यहाँ के छ। यो चाहिँ हेर्ने मान्छेहरू टन्नै छन्। यसमा पनि
Meil on siin tüdrukuid ja küpsist on ja see üks toru on veel alles. Kui keegi soovib. Ja siis on veel jäätmeid, kui viitsin
यो चाहिँ अफ्रिकामा पाइने चाहिँ यो त गाई जस्तै प्राणी हो।
यता अब के छ यो चाहिँ
यो सानो किसिमको भालु नै हो, यो चाहिँ भालु नै हो सानो किसिमको, तर ऐ हेरेको चाहिँ धेरै ठुलो हो। यो चाहिँ सानो भालु हो। यो चाहिँ अब एसियातिर पाइने भालु हो कि जस्तो लाग्यो मलाई चाहिँ यसो हेर्दाखेरि। खासै मैले यसको बारेमा चाहिँ जानिनँ, तर भालु चाहिँ भालु हो, तर सानो छ यो चाहिँ। यो कुकुर जत्रै छ। मैले यहाँ जुम गरिदिएर अलिक ठुलो देखियो, तर भालु नै, भालु चाहिँ 100% भालु हो। तर चाहिँ यो चाहिँ कुकुर जत्रै छ।
अब हेरौँ, अब अझै यसको अगाडि चाहिँ के हुन्छ। यसो हेर्दा यो चाहिँ जरायो नै हो। अब भित्र जरायो छ कि छैन हेरौँ त। जरायो चाहिँ भित्र हुनुपर्छ, तर चाहिँ अब देखिन्छ कि देखिन्न। यो हेर्दाखेरि पिक्चरमा हेरेको चाहिँ यो जरायो हो, यसको भित्र चाहिँ छ कि छैन, फोटो मात्रै हो। छन त छ होला भित्र, कता छ कि भित्र त्यहाँ। अब यो एकदम नेचुरल पाराले जङ्गल जस्तो बनाएर राखे। हेरौँ अब अगाडि के छ। लगभग लगभग सकियो अब आजलाई।
ल यति भएपछि आज चाहिँ जू चाहिँ फिनल्यान्डको जू चाहिँ केही हदसम्म देखाउन प्रयास गरेको थिएँ। जनावर चाहिँ खासै थिएन, मान्छेहरू धेरै, जनावरभन्दा मान्छे धेरै थिए। अब के गर्ने, अब यहाँ चाहिँ त्यति हाम्रो एसियामा जस्तो धेरै हुँदैन, जति छ बाहिरबाट लिएर आएर चाहिँ जू बनाएर नेचुरल तरिकाले राखेको हो। त्यही भएर यसमा अब जे छ त्यो हेरिदिनु होला।
यो चाहिँ घोरल हो, घोरल। हाम्रो चाहिँ अब त्यो पहाडी क्षेत्रमा त्यो पहरा पहरामा चाहिँ नुन चाट्दै हिँड्ने घोरल हो। यसको सिङ चाहिँ राम्रोसँग आइसकेको छैन, फिमेल हो कि जस्तो छ। फिमेल मेलमा चाहिँ सिङ लामो आउँछ र चाहिँ लड्छन् र एकदम भिर भिरमा पहरा पहरामा नुन चाट्दै हिँड्ने चाहिँ यो घोरल हो। यो नि अब कहाँबाट एसियाबाट चाहिँ लिएर आएको हो। यहाँ चाहिँ हुँदैन यो। सबै यहाँको प्रायः जसो जनावरहरू चाहिँ बाहिर चाहिँ एसिया या अफ्रिकाबाट लिएर आएको हो। यहाँ हुने भनेको त्यही भालु हो, यी घोरलै हो।
ल जू चाहिँ हेरियो है, हेरिएर चाहिँ अब फिर्ता त्यहाँबाट चाहिँ सकिएर अब चाहिँ बाहिर निस्किँदैछु।
यो चाहिँ सकियो। अब जू चाहिँ जूको अन्तिम अझ जहाँबाट छिरेको थिएँ त्यहाँ आइपुगेँ।
निस्क्यौँ, बाहिर निस्केपछि बिस्तारै अब घरतिर लाग्नु आज बाटोको दृश्यहरू देखाउँला।
भिडियो हेर्दै आउनु भएकोमा धेरै धेरै धन्यवाद। अब कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। हाम्रो नेपालको जू र फिनल्यान्डमा रहेको जूको कम्पेयर गरेर कुन चाहिँ राम्रो छ, कस्तो खालको चाहिँ सुधार गर्नुपर्ने रहेछ नेपालको जूमा। यहाँको चाहिँ नेचुरल बनाएर जङ्गल जस्तो बनाएर उसलाई चाहिँ त्यो जुन चाहिँ भित्र राखेको जनावरले चाहिँ केही पनि फिल नगरोस् कि ऊ म स्वतन्त्र छु, म जङ्गलमा छु भन्ने खालको चाहिँ वातावरण बनाएर चाहिँ योले चाहिँ एकदम चाहिँ यो एकदम राइटको तरिकाले राखेको छ। यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ अब अलिकति चाहिँ थुनेर राखेको कारणले गर्दा चाहिँ अलिकति चाहिँ यो एनिमल चाहिँ राइट्सहरू, एनिमल चाहिँ विज्ञहरूले चाहिँ त्यो त्यति राम्रो होइन भन्छन्। अब तपाईँहरूको विचारमा कस्तो लाग्छ हेर्नुहोस्। फिनल्यान्डमा फर्किने क्रममा चाहिँ बाटोको दृश्यहरू हुन् यिनीहरू। यहाँ चाहिँ बाटोको दृश्य हो। अब म चाहिँ गाडी चढेर जान्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है। मेरो चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरू चाहिँ यो फिनल्यान्डको भिडियो हेर्न चाहनुहुन्छ भने म अरू भिडियोहरू पनि अझै आउँदैछन्। म अर्को हप्ता तपाईँलाई फेरि अर्को भिडियोमा चाहिँ तपाईँलाई चाहिँ ल्याउने प्रयास गर्छु, देखाउँछु। राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ यस यहाँको बारेमा म अझै प्रयास गर्नेछु देखाउनलाई। तपाईँहरूले चाहिँ यति चाहिँ हेर्नुभयो, धेरै धेरै धन्यवाद। ल है त, आजलाई चाहिँ साइन अफ गरेँ, फेरि अर्को भिडियोमा भेटौँला।